विशेष महाधिवेशन पक्षधर नेपाली कांग्रेसका नेताहरूले पार्टी महाधिवेशनको कार्यतालिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। गुरु घिमिरे नेतृत्वको विशेष महाधिवेशन पक्षका नेताहरूले बिहिबार काठमाडौँमा भेला गरी पुस 26, 27 र 28 गते पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने गरी ल्याइएको कार्यतालिका कार्यान्वयन हुने गरी आएको प्रक्रिया दिएका हुन्। नेता जगदीश्वर नरसिंह केसीले सो कार्यतालिका कार्यान्वयन नहुने भएकाले आफूहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्ने गरी तयारीको कामलाई अघि बढाउनु पर्ने समेत बताए। उनले षड्यन्त्रमूलक ढङ्गले आएको सो कार्यतालिका अनुसार महाधिवेशन नहुने भएकाले विशेष महाधिवेशन गर्ने गरी आफूहरूले तयारीको कामलाई अघि बढाउनु पर्ने जिकिर गरे।
16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण हुनु गर्नुपर्छ। यो चाहिँ महामन्त्रीजीहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा।
कांग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति जितेन्द्र श्रेष्ठले संस्थापन पक्षले आफूहरूको विशेष महाधिवेशन तुहाउने गरी नियमित महाधिवेशनको कार्यतालिका ल्याएको भन्दै आपत्ति जनाएको छ।